ल हामी लाग्दैछौँ, अब यात्रामा निस्किसकेको छौँ। नानी चाहिँ खोइ माथि पुगिसकेको छ। कति खुसी लाग्यो आज रमेश सरसँग भेट भयो।
हजुरले केमा हाल्न लाग्नुभयो?
मेरो Village Life Marigold Labung YouTube channel छ।
ल सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
पहिला पोखरीतिर जाउँ अनि मात्र यहाँ माथि छ अलिअलि डुल्ने ठाउँ, त्यति जाउँ ल। डराउँदैन रहेछ नि, हेर्नु न माछाहरू नजिक नजिक आएको। दामी छ दामी, शान्त चराचुरुङ्गीको आवाज। यहाँ वरिपरि सबै संरक्षण गर्ने नि उहीँ
यो संरक्षण गर्ने त मेरो बुबा। यो जति पनि वरिपरि बिरुवा देख्नुभयो यो सब इन्डिया कहाँ कहाँदेखि लिएको।
सबै यो बोट बिरुवा रोप्ने। टिमुरको पनि टेस्ट छ यसमा होइन। अनि धनियाँ, लसुन लगायतका अन्य त्यो इन्ग्रिडियन्ट्सहरू पनि आउँदो रहेछ एकैचोटि। ल म यहाँ भिडियो लिँदैछु, दामी रहेछ। फ्रुट सलाद भन्नुपर्छ यो त झन् यसलाई चाहिँ अङ्ग्रेजीबाट के भन्छ सर यसलाई?
चटपटे। ल यो यसलाई पनि भन्छ, के भन्छ?
काँक्राहरू छ है।
ल चेस।
ल chess chess chess. नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, फेरि पनि एकपटक सुनौलो बिहानीमा स्वागत अर्पण गर्न चाहन्छु र आज हजुरहरूको निम्ति भनेर हामी जाँदैछौँ इलामको पश्चिमतर्फको यात्रामा। इलामको पश्चिम त्यतिखेर चाहिँ हामी इलाम बजार लगायत इलाम बजार हामी पुग्छौँ या पुग्दैनौँ थाहा छैन, जे होस् इलाम बजारदेखि धेरै पर हामी माई पोखरीसम्मको यात्रामा निस्केका छौँ। के कस्तो दृश्यहरू हुन्छन् हामी तपाईँहरूलाई देखाउनेछौँ। नयाँ नौलो ठाउँ छ, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई माया साथ सहयोग सपोर्टको निमित्त लाइक सेयर कमेन्ट गर्दा नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हामी लाग्दैछौँ अब यात्रातर्फ। हामीलाई लिनको निम्ति यहाँ माथि बाइकहरू आउँदैछन् दाजुहरू लिएर, अनि हामी गाडीमा सवार हुन्छौँ त्यस पछाडि चाहिँ। ल अहिलेलाई चाहिँ भने हामी लाग्छौँ। यहाँ ढोकाहरू थुन्दैछ, नानीहरू रेडी भइसकेको छ। यताबाट हामी लाग्दैछौँ। यी ल रेडी भइसकेको छ दिपा चाहिँ।
जहिले चुम्बी बोकेर चाहिँ
ल हामी अब लाग्दैछौँ हामीलाई लिनको निम्ति। अरू केही छोडेन हामीले, चप्पलहरू यतिकै होस्, घर बन्द।
त्यतिकै हो। किचनको ढोका हो।
हेर है अलिक राम्रो, चाबी त्यता पनि लगाएको होला उता पनि लगाएको होइन। ल हामी लाग्दैछौँ, अब यात्रामा निस्किसकेको छौँ। नानी चाहिँ खोइ माथि पुगिसकेको छ। ल ठिक छ। यो चाहिँ कस्तो, मलाई त यो चलाउनु अप्ठ्यारो लाग्यो हौ। ल हिँड, गल्यो हिँड हिँड, म बोकिदिन्छु नि त एउटा क्यामेरा, के अरे काँक्राको झोला ती छोडा त। हिँड्दैछ दिपा चाहिँ, झोलामा काँक्रा पनि बोकेको छ। कति मजाले चराहरू कराएको यहाँ त है, चराचुरुङ्गीको आवाज सुन्नुहोस् है। भँगेरा जस्तो कराउँदैछ तर होइन रहेछ, रुप्पी र के कराएको पो रहेछ। ले हामीलाई रिसिभ गर्न आउनु भएको छ दाजुहरू। ल चढ तिमी।
तपाईँ आएपछि घाम लाग्यो।
हजुर
राणा सरको पनि स्कुटी बाइकै भएछ।
एन्टी लाइटले गर्दा र त। हेलो आस्तै गुरुजी, मजाले टेक है। ल हामी जाँदैछौँ अब म चाहिँ यता। यात्रा प्रारम्भ भयो है हाम्रो। चस्मा उडाउँछु होला नि त।
यो च्यानल जति चलाए त्यति पनि राम्रो। इलेक्ट्रोनिक्स पनि मेसिनरी पनि त्यही त हो, राखेको छ झन् झन् ख्याल लाग्छ बिग्रिन्छ।
त्यही हो।
कस्तो त्यो यस्तो लोक लोकै तिमीहरूले यहाँ।
ल अहिले चाहिँ हामी यहाँ भन्ज्याङ बजारमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो घरदेखि केही माथिको बजार हो। यो जुन उभिएको ठाउँ छ यो चाहिँ श्री अन्तु। अनि यतातिर घुमाउँ त, यहाँ देख्दै गर्नुभएको छ यतातिर यो चाहिँ यता देखिएको भाग चाहिँ फेरि समालबुङ हो। समालबुङ चाहिँ मेरो गाउँ भयो होइन, हाम्रो वडा नम्बर 4। अनि यता म उभिएको ठाउँ चाहिँ यो चाहिँ श्री अन्तु हो। म चाहिँ बोर्डरमा उभिएको छु। अब यहाँबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। अनि हाम्रो यात्रा चाहिँ अब इलाम बजार हुँदै हुँदै माई पोखरीसम्म गएर टुङ्गिन्छ। हेर्दै गर्नु होला। त्यहाँ सोधनु ज्वाइँलाई, ए भाइलाई, हाम्रो चाहिँ भाइ होला। हामी आइपुगेको छौँ अहिले फिक्कल बजारमा। यो चाहिँ इलाम स्ट्यान्ड हो। यहाँबाट चाहिँ इलामको निम्ति गाडीहरू लाग्छ। अब यहाँबाट हामी अर्को गाडी चेन्ज गर्छौँ। देऊ त, यहाँ भाडाहरू दिने काम भइरहेछ होइन। यता चाहिँ ए के अरे हाम्रो चाहिँ यो इलाम फिक्कलबाट चाहिँ अब यता लाग्ने हो। अनि यता चाहिँ अब यो पश्चिम नेपालतिर चाहिँ यता छिर्छ। मिल्यो
भिडियो बनायो।
कुरा मिल्यो त। यो हो इलाम जिल्ला। हाम्रो यात्रा समालबुङबाट सुरु भएको छ। इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 5 को एउटा सुन्दर गाउँ समालबुङबाट सुरु भएको हाम्रो यात्रा श्री अन्तु हुँदै अहिले फिक्कल बजारबाट पनि हामी अगाडि बढिसकेका छौँ। यो दृश्यहरू हेरिरहँदाखेरि तपाईँहरूले इलामको विभिन्न क्षेत्रहरू भ्रमण गरिराख्नु भएको छ। अहिले मात्रै हामी यहाँ तिनघरे बजारमा आइपुगेका छौँ। यो एउटा ऐतिहासिक बजार, पुरानो बजार। यहाँबाट कालो पत्रे बाटो युगौँदेखि चलिरहेको छ। यसलाई मेची राजमार्ग भनिन्छ। हामी मेची राजमार्गको यो कालो पत्रे बाटोमा मोटर सरर गुडिरहेका छौँ। हामी धेरैजना छौँ गाडीमा अनि हामी सवार भएको गाडी निरन्तर अगाडि बढिरहेको छ। लिँदै एउटा अद्भुत प्राकृतिक मनोरम छटाहरूको दृश्य हामी अगाडि बढिरहेका छौँ। कतै देखिरहेका छौँ यहाँको भूपरिवेश कति हरियाली छ। अहिले गोदकको ओह्रालोमा छौँ हामी। यसलाई बाह्र गोलाई पनि भनिन्छ। साँच्चै घुम्ती 12वटा रहेको यो बाटो रमणीय छ। हाम्रा साथीहरू एक रफ्तारमा अगाडि बढिरहेका छन्। गाडीको हाम्रो यो यात्रा अगाडि बढिरहेको छ। हामी चुम्नेछौँ आज माई पोखरीका ती सुन्दर दृश्यहरूलाई। माई पोखरी पुग्नलाई निकै समय लाग्छ। अहिलेलाई भने हामी कच्ची बाटोमा छौँ। अविरल वर्षाको कारण इलामको राजद्वालीको बाटो बिग्रिएको छ अनि अहिले हामी सिमल गोलाईको बाटो जाँदैछौँ। यो कच्ची छ तर पनि सुन्दर भने छ। मलाई भने रमाइलो लाग्यो यो बाटो, किनकि यात्रा गर्ने क्रममा नयाँ नयाँ दृश्यहरू हेर्न पाउँदा खुब मजा आउँछ। यहाँ पनि आज नयाँ बाटो हिँड्दैछौँ। पहिला पहिला माइबेनी मेलामा यो बाटो हिँडेर झर्ने गरिन्थ्यो। म चाहिँ अहिलेसम्म माइबेनी मेलामा आफै प्रत्यक्ष रूपमा आएको छैन, तर पहिला पहिला हाम्रो बाजे सम्पूर्ण गाउँवासीलाई नै लिएर एउटा राँगोको बलि चढाउनका निमित्त माघको 1 गते माइबेनी मेला भर्न यहाँ आउनुहुन्थ्यो अरे। माई र जोगमाईको सङ्गम स्थलमा लाग्ने गर्छ माइबेनी मेला। र अहिलेलाई भने हामी जोगमाई नदीको आसपास आइपुगेका छौँ। यहाँ देख्नुहुँदैछ नि, जोगमाई नदीमा पक्की पुल छैन। यहाँ अहिले अस्थायी रूपमा पुल खडा गरिएको छ। यहाँको पानीहरूले सायद मलाई लाग्छ अविरल वर्षाको कारण यहाँको कच्ची पुल पनि बगाइएको छ अनि पक्की पुलको निर्माण पनि भइसकेको छैन। अहिलेलाई भने यत्तिकै हामी पार गर्दैछौँ। यो हो जोगमाई नदी, विशाल छ जोगमाई। अलिक तल पुगेपछि माई र जोगमाई भेट हुन्छ अनि।
अनि फेरि एउटै नदी बनेर बग्छ। हामी त्यसलाई माई खोला भन्छौँ। माई खोला पुग्नलाई अब केही समय बाँकी छ। अलिक पल्लो छेउबाट माई खोला बग्छ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। अहिलेलाई हामी जोगमाई नदीको किनारै किनार अगाडि बढ्दैछौँ। सुन्दर छ नि दृश्य। इलाम त्यसै पनि सुन्दर जिल्ला हो। इलाम साँच्चै देशभरि छर्न पाए हरियालीले देश कति मनोरम देखिन्थ्यो होला। यही सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। अहिलेलाई भने हामी केही उकालो बाटो लाग्दैछौँ र माई खोलामा आइपुगेका छौँ। यो माई खोलाको पक्की पुल हो। यो पुलबाट नामसालिङतिर जाने गर्छन्। यहाँ चाहिँ निकै अगाडि नै पक्की पुल बनिएको रहेछ। यो हो माई खोला। अलिक तल माई खोला र जोगमाई खोला भेट हुन्छ अनि माई बनेर बग्छ। अहिलेलाई चाहिँ भने हामी उकालो बाटो लाग्दैछौँ। देख्दै हुनुहुन्छ सुन्दर दृश्यहरू, पुराना प्रकारको घरहरू अनि हरियालीले ढाकिएका जङ्गलहरू साँच्चै कति सुन्दर छ नि। बल्ल तल्ल हामी इलामको पक्की बाटोमा आइपुगेका छौँ। यो हो तिलकेनी। विगत 2048 सालमा म यही ठाउँमा बसेको थिएँ। माउन्ट मेची बोर्डिङ स्कुल पढ्दाखेरि यो उकालो हिँडेर जान्थेँ, बहुत गाह्रो हुन्थ्यो। अहिले आँखामा जलजले त्यो दृश्यहरू आउँछ, मनमा त्यो दृश्यहरू आइरहन्छ अनि निकै नोस्टाल्जिक हुन्छु म इलामलाई चुम्दा। संसारको सबैभन्दा प्यारो ठाउँ इलामको सदरमुकाम मेरो निम्ति, किनकि मेरो बाल्यकाल यहीँ बितेको छ। यो हो इलाम बजारको तल्लो भेग। अब हामी टुँडी खेललाई नाघेर इलाम बजारभित्र प्रवेश गर्दैछौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो हो इलाम बजार। बल्ल म इलाम बजार आइपुगेँ।
यसले
अहिले चाहिँ हामी ठ्याक्कै इलाम चोक बजारमा आएको छौँ। यो चाहिँ ठ्याक्कै इलामको चोक बजार होइन। यहाँबाट चाहिँ अब हामी लाग्छौँ माई पोखरीतर्फको बाटोमा। अब यहाँबाट फेरि हाम्रो गाडी चेन्ज हुन्छ। यहाँ चाहिँ हाम्रो दाईहरू दिदीहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ इलामको ठ्याक्कै चोक बजार।
झिँगालाई त बोक्रा पनि पर्ने रहेछ।
हाम्रो सामान रातो झोला।
छ नि यहाँ पर्पल पनि, ए पर्पल त रातो क्या
ल, यो इलामको चोक बजार जहाँ मैले चाहिँ आफ्नो स्टुडेन्ट जीवनको लगभग 8 वर्ष बिताएको छु यो इलाम बजारमा। त्यसैले अलिकति यहाँ आउँदाखेरि अलिकति नोस्टाल्जिक हुन्छ मलाई चाहिँ, कता कता फिलिङ्स आउँछ पहिलाको। यहाँ आउँदै हुनुहुन्छ दाजुहरू, एउटा देऊ
एउटा एउटा त लुगा पनि रहेछ नि।
ए यहाँ,
ए आउनु न यहाँ रमेशको दोकान
ए ल, यहाँ चाहिँ हामी जाँदैछौँ। अब यहाँ तलतिर नास्ता सायद हामी गर्छौँ होला, अनि त्यस पछाडि चाहिँ हामी लाग्छौँ उतातिर।
रमेश बुढा
ल यहाँ चाहिँ म एउटा यहाँ तपाईँलाई म देखाउँछु, टिकटक कलेक्सन इलाम भनेको छ, सस्तो पसल होइन। यहाँ चाहिँ मैले धेरै अगाडिदेखि भेट्न खोजेको मेरो एकजना आइकन हुनुहुन्छ रमेश सर, उहाँको पसलमा आएको छु होइन। यहाँ उहाँसँग म भेट गर्दैछु। यहीँ रमेश सरलाई नमस्कार अर्पण गर्न चाहन्छु।
एकछिन है, म पनि नमस्कार गर्छु। नमस्ते सबैजनालाई।
हजुरहरू सबैलाई थाहा छ रमेश बुडाथोकी भनिसके पछाडि त्यो टिकटक, फेसबुक अथवा युट्युब भन्दा पनि उहाँ चाहिँ पृथक
बस्नुहोस् न।
बस्नुहुन्छ
प्रकारको एउटा कला भएको महानुभाव हुनुहुन्छ होइन। उहाँले चाहिँ गिनिज बुकमा नाम लेखाउनु भएको छ,
ले त
Universal book of world record
हामीले पनि सब्सक्राइबर गरेर आएको, अब लुगा छानेर लाने हो।
वर्ल्ड रेकर्डमा चाहिँ। इन्स्टाग्राम, युट्युब अनि के भन्छ फेसबुकमा फलो, इन्स्टाग्राममा पनि छ है,
फेसबुक
पनि फलो। हजुर
टिकटकमा पनि होला समथिङ केही छ होइन।
टिकटकमा
त्यस्तो भन्दाखेरि पनि पहिल्यैदेखि उहाँलाई हामी फलो गरिरहन्थ्यौँ।
हजुर
अनि अस्ति बिर्तामोडमा जाँदाखेरि पनि हामी भेट्ने कोसिस गऱ्यौँ होइन, त्यहाँ पनि हजुरको छ केही?
माई खोलादेखि नै हो।
हजुर थियो, अहिले अलिक दिनलाई स्टप गरेको छ।
ए त्यहाँ नगएको राम्रै भएछ। ल हाम्रो मेरो छोरी यता होइन,
ए नमस्ते नमस्ते
छोरी अनि मेरो श्रीमती, अनि त्यस पछाडि मेरो चाहिँ जेठी सासू, अनि यता चाहिँ हाम्रो म्याडम हुनुहुन्छ स्टाफ।
नमस्ते। ल नमस्ते।
कति खुसी लाग्यो आज रमेश सरसँग भेट भयो।
हजुरले केमा हाल्न लाग्नुभयो?
मेरो village life marigold Labung YouTube channel छ,
ल सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरको शुभ नाम?
मेरो मदन सुब्बा।
मदन सुब्बा।
हजुर मदन सुब्बा,
ल मदन सुब्बा दाइलाई चाहिँ सबैजनाले फेसबुकमा, टिकटकमा, युट्युबमा सबैतिर सपोर्ट गरिदिनु होला।
धन्यवाद रमेश सरलाई।
आज टिकटक कलेक्सनमा घुम्दै आउनु भएको छ।
हजुर कस्तो खुसी लाग्यो क्या आज यहाँ आएर चाहिँ, भेट्ने इच्छा थियो आज र अरू पुरा भयो, एकदम खुसी लाग्यो।
हजुर
ल यहाँ हामी रमेश सरको पसलमा छौँ आज। यात्राको क्रममा उहाँसँग भेट भयो, खुसी लाग्यो।
के आउनु भएको थियो र? खाना खाजा खानुहुन्छ त?
रमेश सर हजुर यहाँ तल दाईहरू जानुभएको छ, खै कता खोज्दै हुनुहुन्छ होला?
कहाँनिर?
हामी माई पोखरीसम्म लाग्ने हो कि रमेश सर?
ए कहाँदेखि आउनुभएको?
त्यस पछाडि हामी समाल्बुङ। हजुरलाई म इन्भाइट गर्छु है, मेरोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरले पनि।
ए ए हजुर हजुर।
अनि मेरो घरमा आउनु होला एक दिन चाहिँ। हामीले कति प्रतीक्षा, मैले कतिवटा हजुर समालबुङ शान्ति बजारदेखि थोरै मलाई तपाईँले
समालबुङ, समालबुङ, समालबुङ कहाँनिर? ठ्याक्कै मलाई ठ्याक्कै ठाउँ भन्नु त कहाँनिर हो?
शान्ति होइन भन्ज्याङ आउनुभयो भने उहाँको चाहिँ होटेल छ।
कुन भन्ज्याङ? माने भन्ज्याङ?
कता हो? यता हो? यतैतिर पो जानुभएको छ? फोन गर्दा मिल्दैन? यहाँ हामी दाईहरू खोज्दैछौँ। यहाँ यता यो चाहिँ पहिला इलामको हाट लाग्ने ठाउँ हो। यहाँ एउटा फिल्म हल थियो होइन, अहिले त पुरै यहाँ मार्केट भएछ।
रञ्जना सुने नि त
यतातिर जाँदैछौँ हामी। हामी खानामा छौँ अहिले, नास्ता गर्दैछौँ। यतापट्टि हाम्रो ग्रुप, एउटा ग्रुप यतापट्टि सुरु पो भइगयो त यहाँ त।
भोक लागेको छ नि त हामीलाई धेरै।
अलिक भोक हो रहेछ, किन प्लेट यतिमा आउँदै हातले मुछ्न थालिहाल्नु हो नि त, टेबलमा नबसी।
आइस न आइस है।
ल लिनु लिनु लिनु, दामी रहेछ।
म खाना नखाने नि त खाँदैछु।
खाउँ खाउँ, अब अझै हाम्रो यात्रा निकै लामो छ त। यो चाहिँ मेरो भाग, दामी रहेछ त, भेज खाना मिठो हुन्छ नि। चाहिँ हामी यहाँ अगाडि गाडी आइसकेको छ हामीलाई लिनको निम्ति। हाम्रो मेरो सानो दाजुको चाहिँ बहिनी ज्वाइँको गाडी हो यो। हामी यहाँ प्रवेश गर्दैछौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा माई पोखरीसम्मको हुनेछ। हाम्रो यात्रा प्रारम्भ भयो। अब सिटी मार्ट यता रहेछ नि त। ल्याउँछौँ।
इलाम बजारको केही क्षणको विश्राम पश्चात हामी लाग्यौँ फेरि अब माई पोखरीको हाम्रो गन्तव्यतर्फ। यो हो इलाम बजार। हामी नारायण स्थान, धोबीधारा, चुरेघाँटी, बिप्लाटे बजार हुँदै बरबटेको बाटो लाग्नेछौँ माई पोखरीलाई भेट्न। यो बाटोहरू विगत विद्यार्थीकालमा हिँडेको बाटो, हामी हिँडेर नै यात्रा गर्थ्यौँ। तर अहिलेलाई भने सुन्दर बनेको रहेछ घरहरू। अलिकति दक्षिणतर्फ, अलिकति उत्तरतर्फ अनि पूर्व र पश्चिम फैलिएर अहिले यी बाटोहरू र यहाँका गाउँ बस्तीहरू फराकिलो बनेको रहेछ। खुसी लाग्यो मेरो देश समृद्ध बन्दै गरेको देख्दा। अनि लाग्यौँ हामी उकालो बाटो, कालो पत्रे बनेको रहेछ अहिले त यहाँ पनि। तर केही क्षण पश्चात कच्ची बाटो पनि भेटिन्छ है, हाम्रो ज्वाइँ साहबले भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ भने हामी कालो पत्रेमा नै छौँ। यो बाटोहरू हेर्दा मलाई अचम्म लाग्छ। यहाँको दृश्यहरू हेर्दा म आफूले आफूलाई सम्हाल्न सक्दिनँ। जसबिरेको त्यो सुन्दर दृश्यहरू, अनि हामी साँच्चै लाग्छौँ जसबिरे, माबु अनि सोलुबुङलाई चाहिँ सायद हामी छुँदैनौँ होला। माबु हुँदै हामी माबु पनि सायद हामी छुँदैनौँ। जसबिरे हुँदै हामी देउरालीतर्फ लाग्छौँ सायद, अनि देउराली बजारसम्म पुग्ने हाम्रो धोका छ। यी दृश्यहरू हेर्नुहोस् त, यहाँ फर्केर आउँदा पनि हामी बस्नेछौँ अनि यहाँको मनोरम दृश्यहरू कैद गरेर तपाईँको स्क्रिन सेटमा हामी अवश्य पनि पठाउनेछौँ। यी दृश्यहरू युरोपको कुनै भूमि जस्तो लाग्छ मलाई। यस्तो दृश्यहरू आँखाभरि सजाउँदै हामी अगाडि बढ्छौँ र पुग्छौँ अन्तत माई पोखरी, एउटा बिचट्टै सुन्दर पोखरी, सुन्दर, अत्यन्तै सुन्दर ठाउँ।
ल हामी चाहिँ यहाँ माई पोखरी ठ्याक्कै आइपुगेका छौँ। यो चाहिँ इलामको अत्यन्तै सुन्दर पर्यटकीय स्थल र अर्को कुरा चाहिँ स्मरणीय कुरा चाहिँ के हो त भन्दाखेरि यो माई पोखरी भनेको चाहिँ विश्वको रामसर सम्पदा सूचीमा पर्न सफल यो चाहिँ भनौँ न एउटा रामसार क्षेत्र पनि हो। त्यस कारणले गर्दा यो एउटा जैविक विविधता संरक्षणको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ यो चाहिँ। यहाँ त सुन्दर पोखरी छ, हामी त्यहाँभित्र गएर हेर्नेछौँ। यहाँ तपाईँहरूले सुरुमै देख्नुहुँदैछ यहाँ जुन जुन प्राणीहरू यहाँ पाइन्छ त्यसको चित्रहरू यहाँनिर देखाइएको छ। हाम्रो साथीहरू यतातिर। ल ल अब हामी यहाँ भित्र गेटभित्र प्रवेश गर्दैछौँ। छिर आऊ, ल जाउँ, पहिला पोखरीतिर जाउँ अनि मात्र यहाँ माथि छ अलिअलि डुल्ने ठाउँ, त्यता जाउँ ल। टिकट होइन मैले लिइसकेँ यता, टिकटको होइन मैले दिएको छु यता, सबैको टिकट यी छ।
टिकट काटिसक्यो?
हजुर
कसरी
ल जाउँ, हामी यहाँभित्र जान्छौँ।
बोकेर आउनु न हेरेर।
जाने ठाउँ चाहिँ खास यताबाट म पोखरी डुल्ने चाहिँ, हजुर यहाँबाट माथि जाने ठाउँ रहेछ।
मेन पूजा गर्ने ठाउँ त्यहाँ हो होइन, यता पहिला घुम्नु
हजुर पहिला हामी यहाँ अलिकति दर्शन गर्छौँ माई भगवतीको,
दुइटै मुखले भयो भने
अनि अलिकति यहाँ हामी दर्शन गर्छौँ थोरै होइन।
नमस्ते।
यहाँ मन्दिर छ माई भगवतीको, अनि यहाँ चाहिँ हामी अलिकति थोरै दर्शन गरेर पहिला निस्कन्छौँ। यहाँ चाहिँ शिला रहेछ, भगवतीको शिला यहाँ राखिएको रहेछ। अनि यहाँबाट चाहिँ सुरु छ पोखरीको सुरुवात चाहिँ यहाँबाट छ होइन।
मुरै पाउँछ होला नि त्यो बाहिर
अन्त रहेछ माछा
छ नि। मुरै अलिकति किन्नु पर्थ्यो।
पुरा है ऊ बराबर छ नि माछालाई दिने ठाउँ।
त्यही त, मुरै चाहिँ किन्नु पर्ने रहेछ।
यहाँबाट देखिने रहेछ पोखरीको पूर्ण दृश्य चाहिँ। अब हामी वरिपरि परिक्रमा गरेर आउँछौँ नजिकबाट। ल यो चाहिँ भयो हाम्रो भगवतीले बास गरेको ठाउँ, पूजा स्थल। यता चाहिँ शोभनीय वाटिका यता माथि, यहाँ माथि हामी जान्छौँ पहिला होइन। मजाको ठाउँ रहेछ, यस्तो मजाको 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 ठाउँ। वनस्पति उद्यान लेखेको रहेछ यहाँ चाहिँ, वनस्पति उद्यान है, बोतलले लेखेको रहेछ। यस्तो मजाको। ल जाउँ उकालो हिँड्नु, नानीहरू लाग्यो उकालो। यहाँ तल आउनु हुँदैछ हाम्रो साथीहरू। यहाँ चाहिँ मजाको एउटा गोलघर सहितको सुन्दर बगैँचा रहेछ। अब यसको अन्तिम पोइन्ट हो माथि छ है। ल मजाको ठाउँमा आइयो आज। यो चाहिँ ईलामको माई पोखरी क्षेत्र जहाँ निर्माण गरिएको यो सुन्दर वाटिकामा छौँ हामी। वनस्पति उद्यान होइन, विभिन्न प्रकारको प्रजातिको फुलहरू लगायत यहाँ धेरै कुराहरू उहाँहरूले चाहिँ संरक्षण गरेर राख्नु भएको रहेछ। यहाँ के लेखेको छ, फार्म हाउस जम्प्लाजम संरक्षण प्लट गुराँस उद्यान भनेको रहेछ होइन। यो सबै यो कस्तो मजा मजाको प्रजातिको वनस्पतिहरू, यो क्यान्सरको दबाई पनि भन्छ नि यो धुपीलाई होइन। यतातिर सबै यहाँभित्र पनि एउटा हट हाउस निर्माण गर्नुभएको रहेछ। नानीहरू तल तल छ, म चाहिँ उकालो जाँदैछु। अझ पनि यहाँदेखि माथि केही देखिन्छ दृश्यहरू। यहाँ मजा मजाको प्लान्टहरू रोप्नु भएको रहेछ होइन। यहाँ देख्न सकिन्छ यो अर्किड प्रजातिको, यो वाइल्ड अर्किड होला सायद यो होइन। यतातिर मजाको देखिँदो रहेछ। ल यहाँ रहेछ एक प्रकारको प्रजाति, यो के हो मलाई थाहा छैन। हाम्रोतिर चाहिँ अब सानो सानो योभन्दा मसिनो हुन्छ, अर्कै प्रकारले फुल्छ होइन। यसको नाम के हो मलाई थाहा भएन। If you know the name of this plant please mention in a comment section. Comment सेक्सनमा गएर मेन्सन गरिदिनु होला यो के रहेछ। यो प्लान्ट यसो हेर्दा धोती सरो जस्तो देखिन्छ होइन। यो अब यो यिनीहरू यो सबै वनस्पति क्या उहाँहरूले संरक्षण गरेर राख्नु भएको रहेछ। त्यसैले पनि माई पोखरी चाहिँ पर्यटकीय क्षेत्रहरूमा पनि अरूभन्दा चाहिँ अलिकति पृथक छ। यहाँ चाहिँ रमाइलो गर्न मात्रै होइन, यहाँ चाहिँ केही ज्ञान हासिल गर्नलाई, पशु प्राणीहरूको विषयमा अध्ययन गर्नलाई, सिमसारको विषयमा अध्ययन गर्नलाई अनि विशेष गरेर जडीबुटीहरूको विषयमा अध्ययन गर्नलाई पनि यो ठाउँ चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले माई पोखरी चाहिँ इन्जोय गर्ने मात्रै ठाउँ होइन क्या, यो केही समथिङ गेन गर्ने ठाउँ हो। त्यस कारणले गर्दा यहाँ आउनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँबाट देखिने दृश्य ऊ तल हेर्नु हाम्रो भाइ बहिनीहरू, अलिकति मौसम खुलेको छैन आज, त्यो भएर पनि अलिकति देखिएको चाहिँ छैन। म चाहिँ अहिले यहाँनिर एउटा गोलघरमा छु, माथि एउटा दृश्य लिइरहेको छु। तल बसिरहेको छ साथीहरू। म यहाँबाट झर्छु ओह्रालो। यहाँ भित्रभित्र छिरेर जङ्गलभित्र छिर्न त्यस पछाडि त्यहाँभित्र गएर अध्ययन गर्न निकै समय लाग्ने रहेछ। यहाँ बहिनी चाहिँ पान मसला खानुहुँदैछ, त्यहाँ ठुलो बहिनी।
उयो बेला
पानले गर्दा स्वाद भएन है।
हो।
के हेरेको पुछ्छौ क्यामेरा?
अब हामी जाँदैछौँ पोखरीतर्फ रहेछ त बाटो है, सर्टकटबाट।
हजुर सर।
नौकुने पोखरी,
नौवटा कुना छ है।
नौवटा कुना छ नि यहाँ, नौवटा कुना,
बिस्तारै हिँड नानी। समुद्री
नौकुने पोखरी। अब हामी तपाईँहरूलाई देखाउनेछौँ।
यतै
के भयो लिचेन्स ल्याउ पो त यता सफा चिज निचोरेर पानी खानु त मिल्छ यहाँ।
हो कि तर
बल्ल राम्रो बाटो आइयो।
अघि हेर्नु गएको थियो।
त मुनि गएको।
कस्तो लेउ लाग्यो नि हातमा। नानी फोन
ल हामी जाँदैछौँ है। अब बाटो पनि व्यवस्थित छ। अनि यहाँको वनस्पतिहरू हेर्नु न सर, कति कति पुरानो, कति चाहिँ वर्ष पुगेकोहरू होला। झेउै झेउ छ। यहाँबाट हो र यता हो नि कि त्यतै हो? हजुर, ए यता एक कुना छ अरे नि साँच्ची, एक कुनै पछि छ नि त साँच्ची त,
कुनामा नजाउँ, सबै कुनामा जानु ल।
नौवटा कुना अरे नि त। हामी एउटा कुनामा जाँदैछौँ।
सबै पछ्याएको
ए अँ प्रत्येक कुना। हजुर,
मुरै त पल्लो कुनामा हो।
ए यहाँ होइन,
यो चाहिँ फोटो खिच्ने कुना हो, प्रायः फोटो खिच्ने।
ए सेल्फी कुना चाहिँ यो रहेछ।
यस्तो काटीहरू धेरै फोटो खिच्ने
ए अँ यस, यहाँ चाहिँ माई पोखरी, हामीले क्लास 10 को वातावरण विज्ञानमा पढ्नु पनि पर्छ माई पोखरीको बारेमा। यो चाहिँ एउटा विश्व सम्पदा सूचीमा परेको, रामसर सूचीमा सूचीकृत नेपालको एउटा पूर्वको पोखरी होइन।
कमल फुल फुल्दा त
कस्तो मजाको छ ल यहाँबाट हेर्दै। आहा, नौवटा कुनाहरूमध्येको एउटा कुना चाहिँ यो। यहाँबाट हेर्न सकिन्छ। कमल फुल हेर्न नि फुलेको रहेछ नि,
यहाँ हालिदिउँ न
कमल फुल हो,
माथि छ
छ होला नि, तर नपुग्ने।
कमल फुल फुलेको रहेछ। अब यो जुम गर्न पाइँदैन यसबाट। कुनाहरू अब यहाँ गन्ती गर्न सकिन्छ नि यहाँबाट। अब
त्यहाँबाट तल्लोबाट माथि
यसलाई यो चाहिँ कुना हुँदैन।
एक कुना होला यो होइन,
यहाँ पनि जानु।
यसो रहेछ। ए माछा पुरा रहेछ नि,
रातो माछा रहेछ नि।
रहेछ रहेछ, पुरा रहेछ माछा।
आउनु न,
माछा माछा विभिन्न प्रजातिको माछाहरू छन् है यहाँ।
पोहोर कत्रो कत्रो माछा
आहा ल ठुल्ठुलो पनि रहेछ त है।
रहेछ।
हेर्नु माछा अझै नजिकबाट खिच्नु, डराउँदैन रहेछ नि। हेर्नु न माछाहरू नजिक नजिक आएको। ए त यहीँ खाइरहेछ, नडराउँदो रहेछ नि, बानी भएको रहेछ।
कत्रो माछा यहाँनिर यहाँ
अब
ए ठुल्ठुलो रहेछ नि हौ।
रहेछ,
आहा उयो हेर्नु कत्रो छ,
रहेछ।
ठुल्ठुलो माछा आयो, ठुल्ठुलो माछा। यो चाहिँ गोल्ड फिस रातो, यहाँ ठुलो आएको थियो एउटा अहिले।
यो त मागुर रहेछ त हजुर।
हजुर कमन कार्प रहेछ ठुल्ठुलो। ल कुनै कुना, त्यहाँ एउटा कुना यतातिर होइन,
यो पल्लो कुनामा होइन खास माछा लगाएको चारो हाल्नु त।
राख्नु।
ऊ त्यहाँ भर्खर आउँछ नि ठुलो माछा त्यहाँ हेर्नु।
खै खै
सिमसार त यता रहेछ नि पुरा। ल यो सबै गुराँसको बोटहरू, गुराँस चिम्मलहरू यहाँ होइन, पुरानो पुरानो बाटोको साइड साइडमा देख्न सकिन्छ। यतातिर पनि छ सिमहरू चाहिँ यतातिर होइन। यो चाहिँ ठकठके भन्ने एक खालको छेपारो प्रजातिको जीव पनि पाइन्छ यो ठाउँमा। ठकठके भन्छ त्यसलाई, शरीरभरि काँडा भएको छेपारो प्रजातिको जीव। त्यस्तै गरेर रेड पान्डा लगायत अन्य सरीसृपहरू अत्यधिक धेरै पाइने ठाउँ हो क्या यो स्थल हो यो। ल यहाँ अर्को कुना छ,
यो नजानु चिप्लो रहेछ।
किन यो कुनैको नौवटा कुना हो नि त जम्मा।
पौडी खेल्नु आउँछ होला नि। चिप्लिनुहुन्छ है जोगिएर।
ल यहाँ रायन सरले यहाँ चाहिँ धेरै माछा रहेछ क्या हो।
होइन, अलिक लगाइदिनुहोस् न अगाडि, तपाईँको अगाडि उता तपाईँको दाहिने हो त्यो आउँदैन।
यहाँ पनि माछालाई चारो हाल्नु हुँदैछ सरले।
अँ है।
बुढा रहेछ
आयो माछा अलिअलि, ए पुरा रहेछ नि, पुरा रहेछ त्यहाँ त झन् विशाल छ नि पोखरी।
आउँदैछ। यहाँ चाहिँ मसिनो रहेछ क्या।
ओइ कान्छी।
ल कान्छी र जेठी पनि आउनु हुँदैछ।
के पो बहिनीको नाम त?
यहाँ फोटो सेसन हुँदैछ सरहरूको। अब यहाँबाट हामी अर्को कुनातिर जाँदैछौँ
ओ यो के पो तिम्रो नाम?
होइन। हेर्नु न यहाँ रुखहरू कस्तो बुढो बुढो छ क्या, पुरा झेउ पलाएको बुढो रुखहरू।
मात्रै आउँछ हौ।
आइया यहाँ चाहिँ के रहेछ फेरि, आश्रमहरू रहेछ यहाँ हो, आश्रमहरू रहेछ क्या यहाँ। यहाँ चाहिँ आश्रमहरू रहेछ।
कसरी बस्नु?
ल यहाँ बायोडाइभर्सिटीमा तपाईँहरूलाई देखाउँदैछु होइन।
चिप्लो होला नि।
चिप्लो छैन नि, लट्चाइ पुरा लेउहरू लागेको छन्।
आश्रम भनेको के?
यहाँ चाहिँ गुरुहरू बस्ने, योगीहरू बस्ने, ध्यान गर्ने ठाउँहरू होइन, गुरु आश्रम यस्तो रहेछ। उतातिर जङ्गलहरू रहेछ, कस्तो मजाको जङ्गलको दृश्य देखिँदो रहेछ नि।
माई पोखरी परिक्रमा गर्दैछौँ, तर भिडियो निकै लामो हुने भयो, त्यसैले केही अंश चाहिँ भोलि पनि राख्नेछौँ। आजको यो दृश्यहरू तपाईँलाई कस्तो लाग्यो? माई पोखरी रामसार क्षेत्रमा सूचीकृत एउटा नेपालको संरक्षित ठाउँ, एउटा सिमसार क्षेत्र, जहाँ ठकठके जस्तो सरीसृपहरू यहाँ संरक्षण गरेर राखिएको छ। बिछट्टै सुन्दर ठाउँ, शान्त, समृद्ध, सुनसान ठाउँ, साँच्चै मन हर्ने ठाउँ। कतै जीवनमा कोलाहलबाट बच्नको निम्ति माई पोखरी आए सबथोक बिर्सन्छौँ हामी। नौकुने यो पोखरीलाई हामी भोलिको भिडियोमा पनि देखाउनेछौँ। भोलिको दृश्यहरू अद्भुत रहनेछ, किनकि हामी जसबिरेको सुन्दर नागीमा पनि केही बेर रमाउनेछौँ र त्यो नागी तपाईँले देख्नुभयो भने अवश्य भोलि नै त्यहाँ जाउँ जस्तो लाग्छ। हामी त्यहाँको दृश्य पनि देखाउनेछौँ। अनि तोरीबारीमा गएर हामी बास बस्नेछौँ। त्यहाँ बास बस्दा हामी के के गर्नेछौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। भिडियो नछुट्टा हेर्नुहोला, बाँकी अंश तपाईँको निम्ति साँचेर राखेको छु। ल,